So hello guys, this is J Raki here and welcome back to my new video. So मैले भिडियो नहालेको प्रोबेबली 4-5 दिन भइसक्यो भनेर, and I would give you concrete reason कि मैले किन भिडियो हालेन है त। सो फर्स्ट द फर्स्ट मेरो कपालको कुरा गरौँ भनेर। मेरो बार्बरले कपाल यस्तो फक भन्दैछ नि, यता हेर न, यता कपालै छैन होइन र यता कपाल छ। अबदेखि म त्यो बार्बरकोमा जाँदै जाँदिनँ। एन्ड ल भिडियो नहालेको कारण भनौँ है त। सो म हल्का बिजी थिएँ होइन र। अब के गर्नुमा बिजी थिएँ भन्दाखेरि अब मैले गिटारहरू सिकिरहेको छु, के के गरिरहेको छु भनेर। एन्ड कलेजबाट पनि मेरो लाइक हुन्छ नि 12 बजीतिर मात्र छुट्टी हुन्छ भनेर। 12 बजीतिर छुट्टी भएर फेरि म खाना खान्छु, खाना खाएर 2 बज्छ भनेर, खाना खाएर वर्कआउट गरेर 2 बज्छ भनेर। एन्ड 2 बजेपछि काम हुन्छ मेरो 9 बजीसम्म होइन। अब मैले कामभित्र भिडियो किन बनाएन भन्दाखेरि the main reason कि मसँग कन्टेन्ट छ मेरो माइन्डमा होइन र। तर रिजन के भन्दाखेरि मेरो रिजन चाहिँ बिचबिचमा मेरो अब माथिको गोदाम मेरो कन्ट्रोलमा हुन्छ नि त होइन र। म माथि नै हुन्छु मोस्ट अफ the time, कहिलेकाहीँ तल हुन्छु होइन र। सो माथिको गोदाम मेरो कन्ट्रोलमा भयो होइन र। अब that doesn't mean that हुन्छ नि तलको पसलको मान्छे माथि सामान लिन आउँदैन भनेर नि त होइन र। त्यही भएर मैले भिडियो बनाउन ट्राई एकदमै गरेँ होइन र, एकदमै ट्राई गरेँ, तर पनि मान्छे त्यो दिदीहरू आएको आइ गरेको कारण मैले भिडियो बनाउन सकिनँ। एन्ड 5-6 दिनदेखि त्यस्तै भइरहेको थियो होइन र। So that's totally the reason why अब मैले भिडियो हाल्न सकिनँ होइन र। So and the thing is मैले यो भिडियोको जस्ट क्याप्सनबाटै मोस्ट अफ मोस्ट भिडियो मैले भिडियोमा के के भन्न जान्छु त्यो तिमीहरूलाई थाहा पाइसक्यो होला। So I am saying that appreciate life. किन भन्दाखेरि अब 5-6 दिनदेखि त्यो के भन्छ पनि हेर्ने गर्थेँ मैले होइन र। न्युज आर्टिकलमा त्यो के भन्छ गाजा भन्ने एउटा देश छ नि होइन र, त्यताको कन्डिसन हेरेर हुन्छ नि आफूले त केही गर्न सकेन नि त होइन र। मैले केही गर्न सक्दिनँ अहिले, म पनि बच्चै छु होइन र, मैले चाहेर पनि केही गर्न सक्दिनँ। र त्यहाँको न्युज हेरेर एकदमै फकअप लागेको हुन्छ नि, मान्छेहरू यति के भन्छ मान्छेको लाइफको भ्यालु छैन होइन र। Just because of something innocent पिपलहरू पनि मरिरहेछन्, बच्चाहरू पनि मरिरहेछन् होइन र। त्यही गर्दाखेरि हुन्छ नि it's like really हुन्छ नि एउटा वे अफ कस्तो भनौँ न, अब जे होस् जस्ट एउटा हुन्छ नि सो फक्ड अप कि लाइक अब उनीहरूको लाइफस्टाइल र हाम्रो लाइफस्टाइल कम्पेयर गर्न पर्दाखेरि मसँग गिटार पनि छ होइन र, चलाउनलाई मोबाइल पनि छ, खानलाई खाना पनि छ, लाउनलाई लुगा पनि छ होइन र, अनि बल पनि छ खेल्नलाई होइन र। सो मसँग यति धेरै फेसिलिटिजहरू छ होइन र। अब मसँग यति धेरै फेसिलिटिज हुँदाखेरि पनि म आफ्नो 24को 24 आवर्स होइन र, 8-9 घन्टा त म सुतेर बिताउँछु, अब 4-5 घन्टा त कलेजमा बिताउँछु। अब त्यो अर्को आवर्सहरूमा कति आवर्स त म काम नै गर्छु, 7.25 आवर्स काम नै गर्छु। अब मसँग जति पनि फ्री टाइम छ त्यतिमा म मोबाइल चलाएर किन बिताउने होइन र, आफूले आफ्नो लागि हेर्नु पर्यो। त्यही भएर I am saying that appreciate life when you can के लाइक अब टेनतिर मैले सोच्थेँ होइन र, म 11 ए 10 सकेपछि यो यो गर्छु भनेर, त्यो त्यो गर्छु भनेर होइन र। तर अहिलेको स्थितिमा हेर्नु पर्दाखेरि मैले भनेको जति त गर्न सकिरहेको छु होइन र। तर जति चिल म त्यतिखेर थिएँ यतिखेर म त्यतिसम्मको चिल हुन सक्दिनँ। र प्रोबेबली मैले अहिले सोचिरहेको छु कि 12मा म रमाइलो गर्छु, त्यो त्यो गर्छु भनेर। बट 12 पुग्दाखेरि 12 सकेपछि होइन र मलाई थाहा छ कि I would not enjoy that much जति मैले भनेको छु। र 12 जब क्लियर हुन्छ त्यतिखेर मलाई फेरि यही मोमेन्टको याद आउँछ जहाँ कि मैले त्यस्तो भनिरहेको छु। Okay, so that is a problem. हामीले पास्ट सेल्फलाई रिमेम्बर गरेर हुन्छ नि नोस्टाल्जिक लिन्छौँ, रिग्रेट लिन्छौँ होइन र। फ्युचर सेल्फलाई हुन्छ नि एउटा अलरेडी वेमा इन्जोएबल बनाउन खोज्छौँ, तर हामीले बनाउन सक्दैनौँ क्या। We are all failing in that task. अब the main reason यसको लागि के हो भन्दाखेरि फर्स्ट द फर्स्ट चाहिँ हामीले यो हुन नसकेको कारण हामीले प्रेजेन्टलाई इन्जोय गर्न नसकेको हो। मैले जब पनि हुन्छ नि लाइक when अब जब म आफूसँग बोलिरहेको हुन्छु त्यतिखेर मैले प्रेजेन्टसँग बोलिरहेको छैन कि मैले कि त पास्ट भर्जनसँग बोलिराखेको छु कि त फ्युचर भर्जनसँग बोलिराखेको छु। अहिले I am noticing that हुन्छ नि त्यो आकाशमा हेर्नु पर्दाखेरि अहिले बर्ड्सहरू कति चिर्प गरिरहेछ होइन र, बर्ड्सहरू चिरचिर चिरचिर गरेर कराइरहेको छ, अनि माथि कौसीमा कति फुलहरू रोपेको छ। अहिले I'm noticing that shit के। अब the thing is हुन्छ नि तिमी अब न पास्टको बारे सोच न फ्युचरको बारे सोच होइन र। तिमी आज एउटा आफूले आफूलाई गोल राख के लाइक हुन्छ नि फाइनेन्सियल गोल।
मेन्टल गोल र फिजिकल गोल। अब यो तिनवटा गोलमा के हो भन्दाखेरि फाइनेन्सियल भनेको अफकोर्स पैसा कमाउने वे होइन र, तिमीलाई भविष्यमा फ्युचरमा केले पैसा दिन्छ, अब त्यो एनी वे जेले पनि एचिभ गर्न सक्छ होइन र। सच तिमीलाई स्टकमा इन्ट्रेस्ट छ, तिमीलाई स्टक मार्केटिङमा इन्ट्रेस्टिङ छौ भने स्टक मार्केटिङको बारे बुकहरू लिएर तिमीले पढ्न सक्छौ। त्यसले गर्दाखेरि तिम्रो नलेज बढ्छ र त्यो भोलि पर्सि फ्युचर युजमा आउँछ। अरू डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरूमा तिम्रो के भन्छ एउटा हबी होइन, अरू डिफ्रेन्ट डिफ्रेन्ट थिङ्समा तिम्रो एउटा फाइनेन्सियल वे हुन्छ नि, फाइनेन्सियल निड पुरा गर्न सक्ने एउटा केही एस्पेक्ट छ भने त्यो चाहिँ पुरा गर्न खोज। I mean एकै दिनमा हुन्छ नि लाइक 10वटा काम गर्नु पर्दैन, जस्ट एक दिनमा एउटा काम गर, त्यो काम पुरा सकाऊ होइन र। सच एज म अहिले युट्युबमा भिडियो हालिरहेको छु होइन र, त्यो मेरो आफ्नो हबी भयो, तर म काम जान्छु नि होइन र, त्यो मेरो फाइनेन्सियल गोल भयो होइन र। सो त्यस्तै गरी तिमी पनि आफूले आफूलाई एउटा फाइनेन्सियल गोल सेपरेट गरेर राख होइन र। अहिलेको अहिले एउटा काम सघाउनु पर्छ भन्ने हुँदैन, लाइक बिस्तारै गए पनि हुन्छ, जे होस् एउटा चाहिँ कम्पलसरी गर। अब मेन्टल हेल्थ आउँछ, मेन्टल एस्पेक्ट आउँछ होइन र। अब मेन्टल एस्पेक्टमा के छ भन्दाखेरि अब यो डिफ्रेन्ट डिफ्रेन्ट वे चाहिँ भ्यारी गर्न सक्छ होइन र। किनभने कसैले आफ्नो हुन्छ नि एउटा पिसफुल लाग्ने ठाउँ होइन र, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो कसैलाई मेन्टल क्ल्यारिटी नुहाएर आउँछ, कसैलाई मेन्टल क्ल्यारिटी सोचेर आउँछ होइन र, एउटा सुनसान ठाउँमा बसेर आउँछ, कसैलाई मेन्टल क्ल्यारिटी लेखेर आउँछ भने कसैलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा मेन्टल हुन्छ नि मेन्टली खुसी हुनसक्छ भनेर मेन्टल क्ल्यारिटी पनि भन्दा हुन्छ, मेन्टल ह्याप्पिनेस भन्दा पनि हुन्छ होइन र। सो त्यो हुन्छ। अब मेन्टल क्ल्यारिटीमा म के गर्छु भन्दाखेरि अब म युजली सुत्ने त 10 बजे हो होइन र, 10 बजे सुत्छु, तर मैले मोबाइल बन्द गर्ने भनेको 9:30 हो। अब 9:30 पछि मैले मोबाइल बन्द गर्छु र आफूले आफूसँग बोलिराखेको हुन्छु, ब्रस गर्दाखेरि पनि बोलिरहेको हुन्छु, जे गर्दाखेरि पनि जे होस् आफूले आफूसँग बोलिरहेको हुन्छु होइन र। अनि न गीत हुन्छ न केही हुन्छ, जस्ट म एन्ड माइसेल्फ मात्र क्या। यसले गर्दाखेरि मेरो मेन्टललाई एकदमै पिस आउँछ होइन र। वेट अ मिनट है। ओके, सो मेन्टल क्ल्यारिटीमा म त्यही गर्छु। अब यसले मलाई आफूले आफूसँग बोल्दा पनि हुन्छ होइन र, आफूले अब हुन्छ नि एउटा वे अफ हुन्छ नि के भन्दाखेरि आफ्नो दिनको बारे आफूसँग डिस्कसन पनि गर्छु म यसरी नै होइन र। अनि एउटा वे अफ पिस लाग्छ क्या होइन र, एउटा पिसफुल लाग्छ कि आफूले आफूसँग आफूले आफूलाई टाइम दिन पायो, यस्तो यस्तो भयो दिनमा त्यो भनेर आफूले हल्का राम्रो लाग्छ मलाई होइन र। सो मेन्टल एस्पेक्ट्स पनि क्लियर भयो। अब तिमी मेन्टल एस्पेक्टमा जर्नलिङ गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ होइन र, जे होस् आफूले आफूलाई टाइम दिन सक। सो मेरो रेकमेन्डेसनमा जर्नलिङ होइन, जर्नलिङ कि त आफूसँगै त्यही 10 मिनट फोन बन्द गरेर कुरा गर होइन र, अनि कि त मेडिटेसन गर, अनि त्यति हो होइन र। फर मी मैले यति मात्र युज गरेको छु, सो फर मी त्यति नै हो होइन र। अनि थर्ड एस्पेक्ट्स भनेको हाम्रो फिजिकल एस्पेक्ट। अब फिजिकल एस्पेक्ट धेरै भ्यारी हुन्छ होइन र। कसैलाई वर्कआउट गर्न मन लाग्छ, कसैलाई वर्कआउट गर्न मन लाग्दैन, कसैलाई गेम खेल्न मन लाग्छ, वर्कआउट गर्न मन लाग्दैन, कसैलाई वर्कआउट गर्न मन लाग्छ, गेम खेल्न मन लाग्दैन। सो त्यो डिफ्रेन्ट हुन्छ होइन र। अब के गर्नु पऱ्यो भन्दाखेरि तिमीले आफूले आफ्नो हेल्थको बारे केयर गर्नु पऱ्यो। कसरी गर्ने? तिमीले जङ्क फुड खाछौ होइन र, जङ्क फुड खाछौ, धेरै नखाऊ, लिमिटमा खाऊ, यति खानुहुन्छ यति खानुहुन्छ, हल्का कन्ट्रोलमा राख्न खोज। अब फाइनेन्सियल एस्पेक्ट्समा अर्को पनि के छ भन्दाखेरि हाम्रो हुन्छ नि बडी होइन र। मैले त युजली वर्कआउट गर्ने गरेको छु होइन र, अब घरमै क्यालिस्थेनिक्स गर्ने गरेको छु, कोही जिम गएर वर्कआउट गर्ला होइन र, अथवा कोही बास्केटबल फुटबल त्यस्तो स्पोर्ट्सहरू खेलेर आफूले आफूलाई वर्कआउट गरौँला। अब यसमा अप्सन्सहरू धेरै छ होइन र। I mean football खेल्न नसके पनि, वर्कआउट गर्न नसके पनि, क्यालिस्थेनिक्स गर्न मन लागे नि होइन र, तिमीले जे नगरे पनि एउटा वाक भन्ने एउटा कुरा गर होइन र। दिनमा मिनिमम 5000 स्टेप्स राख्न खोज होइन र, एन्ड त्यतिले नै इनफ हुन्छ क्या, इनफ। अब त्यो वाक फर्स्टमा त तिमी हेडफोन लगाएर गर होइन र, हेडफोन लाउँदा लाउँदै बिस्तारै बिस्तारै हेडफोन पनि छोड्न ट्राई गर होइन र। छोड्न ट्राई नगरे नि जस्ट लाइक हुन्छ नि I don't mind it होइन र, किनभने मैले पनि हेडफोन लगाएर वाक गर्छु गर्ने बेलामा होइन र। So I don't mind it होइन र। मेरो हिसाबबाट just walking is also great के, किनभने जब तिम्रो माइन्ड डिस्ट्र्याक्ट हुन्छ नि त्यतिखेर तिम्रो माइन्ड डिस्ट्र्याक्सनलाई रोक्ने कोही पनि हुँदैन, न त तिम्रो फोन हुन्छ, न त तिम्रो गीत हुन्छ, न त केही हुन्छ होइन र। So just walking is also great for your physical and mental health होइन र। तर म हाइली रेकमेन्ड चाहिँ विदाउट म्युजिक वाक गर भन्ने हाइली रेकमेन्ड गर्छु, किनभने यसले लाइक हुन्छ नि एउटा त्यो दिन्छ क्या, त्यो बेनिफिट दिन्छ क्या, तिमीले सोच्न क्लियर सोच्न सक्छौ भनेर। सो आजको लागि यति नै गरौँ भनेर, and bye bye, love you, bye bye.